प्रतियोगिताले चाहिँ मेरो छोरीमा आमूल परिवर्तन आएको हुनाले नै यो कार्यक्रम हुनुपर्छ भन्ने कुरा मैले काठमाडौँ जिल्ला प्याब्सनमा यो कुरा राखेको थिएँ। थकिन सर जुन बेला काठमाडौँ जिल्ला प्याब्सनको अध्यक्ष हुनुहुन्थ्यो, प्रतिभालाई प्रस्फुटन गराउँदै एउटा कन्फिडेन्ट बिल्डअप गर्न सक्दो रहेछ, त्यो कुराले गर्दा पनि यो कार्यक्रम हुनु आवश्यक छ भनेर हामीले गरिरहेको छौँ।
8 वर्षदेखि 13 वर्ष उमेर समूहका कक्षा 4 देखि कक्षा 8 सम्म अध्ययन गर्ने छात्राहरूको लागि यो प्रतियोगिता हो र धेरै यस्ता प्रतियोगिताहरू हुने गर्छन्। त्यसमध्ये पनि यो काठमाडौँमा मात्रै होइन, नेपालमै एउटा उत्कृष्ट इभेन्टको रूपमा यो चाहिँ स्थापित भइसकेको छ।
कलामा हरेक विधामा बालबालिकाहरूको कुनै न कुनै क्षमता, कुनै न कुनै सिप हुन्छ। त्यो सिप, त्यो कला, त्यो प्रतिभा, उनीहरूभित्र रहेको कलालाई, प्रतिभालाई हामीले केही गरेको होइन, उजागर गर्नको लागि एउटा प्लेटफर्म दिएको हो। सेता बादलहरू पानी बर्साउँदैनन्, जीवन अङ्कुरण गर्न सक्दैनन्, तर त्यो बिना म नानीहरूलाई आकाश चिनाउन सक्दिनँ, आकाशको अस्तित्व अनुभूत गराउन सक्दिनँ।
ईश्वर। यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
विशाल चौतारी।
सर, सचिवज्यू, यस काठमाडौँ जिल्ला प्याब्सन र एक्सन इन्टरटेनमेन्टद्वारा आयोजित मिस प्याब्सन मिस लिटल आइडल 2024को आजको पत्रकार सम्मेलनका आजका सभापति, सभाध्यक्ष, काठमाडौँ जिल्ला प्याब्सनका अध्यक्ष प्रेमकुमार राईज्यू, त्यस्तै गरी यस एक्सन इन्टरटेनमेन्टका भनौँ डाइरेक्टर एवं यस सांस्कृतिक संस्थानका पूर्व महाप्रबन्धक अशोक प्यासीज्यू, काठमाडौँ जिल्ला प्याब्सनका वरिष्ठ उपाध्यक्ष नवराज भट्टज्यू, त्यस्तै गरी उपाध्यक्ष सूर्य भण्डारीज्यू, त्यस्तै गरी सचिव अहिलेको सञ्चालक कार्यक्रम सुदर्शन थापाज्यू, त्यस्तै गरी यस कार्यक्रममा सहभागी हुनुभएका काठमाडौँ जिल्ला प्याब्सनका सहसचिव द्वय त्रय नै भनौँ, ओम सर जो यस कार्यक्रमका सहसंयोजक पनि हुनुहुन्छ, अनिल पराजुली सर र कृष्ण भण्डारीज्यू लगायत मैले काहीँ सम्बोधन गर्न छुटाएँ कि कोषाध्यक्ष, ल एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, मैले जसरी पनि आउनुपर्छ है भनेर मैले चाहिँ व्यस्तताका बावजुद पनि आउनुभएको छ कोषाध्यक्षज्यू आरबी अधिकारीज्यू, त्यस्तै गरी हाम्रो स्काई ग्रुपका अध्यक्ष राजन श्रेष्ठज्यू लगायत यस हाम्रो यो प्रेस मिटलाई एउटा भनौँ सशक्त ढङ्गबाट प्रसारण गरिदिनु हुनको लागि पाल्नुभएका हाम्रो निमन्त्रणामा आउनुभएका पत्रकारज्यूहरू, यहाँहरूप्रति म काठमाडौँ जिल्ला प्याब्सनको तर्फबाट एवं यस कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम किन स्टार्ट भयो त भन्ने कुरा पनि अब मलाई अलिकति जोड्न मन लाग्यो। यो कार्यक्रमले चाहिँ अथवा यो प्रतियोगिताले चाहिँ मेरो छोरीमा आमूल परिवर्तन आएको हुनाले नै यो कार्यक्रम हुनुपर्छ भन्ने कुरा मैले काठमाडौँ जिल्ला प्याब्सनमा यो कुरा राखेको थिएँ। थकिन सर जुन बेला काठमाडौँ जिल्ला प्याब्सनको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला उहाँलाई मैले यो राम्रो रहेछ कार्यक्रम सर, यो मेरो छोरीमा परिवर्तन पनि भयो, हामीले समग्र बालबालिकाहरूको एउटा भनौँ शैक्षिक विकासमा उन्नयनमा हामीले कार्यक्रम गरिरहेको छौँ भने यो पनि हुनु आवश्यक छ जस्तो लाग्यो। त्यसले गर्दा सर एकचोटि यो कार्यक्रम गरेर हेर्ने हो कि भनेर अशोक हाम्रो प्यासीज्यूले जुन मिस लिटल आइडल भनेर स्कुल स्कुलमा चाहिँ लिफलेटहरू लानुहुन्थ्यो र हामीले बच्चाहरू पठाउँथ्यौँ र थकिन सरले गएर त्यहाँ हेर्नुभयो, टोटली उहाँ जजै हुनुभयो जस्तो लाग्छ मलाई, चिफ जज हुनुभयो कि जज हुनुभयो, र उहाँले हेरिसकेपछि रिता म्याडम यो असाध्यै राम्रो हुने रहेछ है, यो कार्यक्रमले त बच्चाहरूमा चाहिँ अलिक परिवर्तन ल्याउन सक्दो रहेछ, यो राम्रो हो र यो कार्यक्रमको संयोजक तपाईँ नै भएर यो काम गर्नु पर्यो भनेर सुरुवात भएको थियो। त्यो दिनबाटसम्म आज आइपुग्दा 13औँ हामी श्रृङ्खलामा आइसकेका छौँ यो मिस लिटल आइडल भनेर। र सबभन्दा ठुलो कुरो त यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि जुन एउटा पाठ्यपुस्तकमा जुन एउटा समावेश नभएका कुराहरू छन्, कतिपय कुरा हामीले सिकाउनु पर्ने हुन्छ जुन एउटा कक्षा कोठामा हामी सिकाउन सकिरहेका हुँदैनौँ, जुन कुराहरूले बच्चाहरूको होलिस्टिक डेभलपमेन्टमा जुन सहयोग पुर्याउने कुरा हो त्यो दिन सकिरहेको हुँदैनौँ। त्यसले गर्दा यो प्रतियोगिताले चाहिँ बच्चाहरूलाई समग्र उनीहरूमा भएका एउटा अन्तर्निहित प्रतिभा हुन्छ, उनीहरूको हिडन ट्यालेन्टलाई एक्सपोज गराउने र एक्सपोज सँगसँगै उनीहरूमा भएका क्षमतालाई सृजनशील कुराहरूलाई अझै उजागर गर्ने उद्देश्यले र भोलिको दिनहरूमा हाम्रा नानीहरू जहाँ जुन फिल्डमा गए पनि आफ्नो क्षेत्रमा चाहिँ आज सशक्त ढङ्गबाट काम गर्न सक्नु र बढ्न सक्ने कुरामा यसले चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने ठम्याएर नै यो कार्यक्रम हामीले गरेका थियौँ। र वास्तवमा यो कार्यक्रममा हामीले जब यो प्रतियोगिता गरिसकेपछि त्यही बमोजिम नै परिवर्तन आएको हामीले महसुस पनि गरेका छौँ। र अघि नै हाम्रो यस कार्यक्रमका भनौँ इभेन्टको बारेमा सबै अशोक प्यासीज्यूले बताइसक्नु भएको छ। तर पनि एउटा संयोजक भएको नाताबाट मैले के भन्न चाहन्छु भने एउटा प्याब्सन विद्यालयका सदस्य विद्यालयका छात्राहरू मात्रै जो उमेरको हिसाबले 9 वर्षदेखि 14 वर्षसम्मको र कक्षागत हिसाबले 4 कक्षादेखि हामीले 8 कक्षासम्मको हामीले नानीहरूलाई, छोरीहरूलाई हामीले यहाँनिर सम्मिलित गराउँदछौँ। र त्यस सँगसँगै यो 21 दिनको ग्रुमिङ सेसन हुन्छ। त्यो ग्रुमिङ सेसनमा चाहिँ हाम्रो भनौँ इन्टरनेसनल एउटा ग्रुमिङ इन्स्ट्रक्टर भनौँ न होइन, अब नेपालकै नम्बर 1 कोरियोग्राफर रोजेन साकेबाट चाहिँ इन्स्ट्रक्सन हुन्छ र कोरियोग्राफी हुन्छ। र उहाँ हाम्रो सुरुवातको दिनदेखि आजको यो श्रृङ्खलासम्म आइरहँदा उहाँ नै हुनुहुन्छ र उहाँले हाम्रो नानीहरूलाई राम्रोसँगले ग्रुमिङ गराइरहेको पनि हामीले अनुभूति गरेका छौँ। र यो सँगसँगै यस ग्रुमिङ सेसनमा के के गराइन्छ त भन्दाखेरि मलाई पक्कै पनि पत्रकारज्यूहरू लास्ट इयर पनि उहाँले यो न्युजलाई प्रसारण गरिरहनु भएको थियो र मिस लिटल आइडलको अन्तिमसम्मको फाइनलमा पनि तपाईँहरू नै हुनुहुन्थ्यो। हाम्रो नानीहरूले चाहिँ सबभन्दा ठुलो कुरो त एउटा बोल्ने कलाको विकास चाहिँ एकदमै राम्रो गर्न सक्दो रहेछ र त्यो सँगसँगै बच्चाहरूको एउटा को करिकुलर जस्तो अब ह्यान्ड राइटिङ, त्यस्तै गरी आर्ट एन्ड ड्रइङ भयो, त्यस्तै गरी विभिन्न व्यक्तित्वहरूसँग चाहिँ विभिन्न समाजका प्रतिष्ठित व्यक्तित्वहरूसँग गएर भेटघाट गर्ने, इन्टरेक्ट गर्ने बानीको एउटा विकास गर्ने, त्यस्तै गरी समूहगत रूपमा चाहिँ गएर चाहिँ एउटा सोसलाइजेसन हुन सक्ने, त्यस्तै गरी विभिन्न भनौँ न एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने, सबभन्दा ठुलो कुरो त उसको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउँदै एउटा कन्फिडेन्ट बिल्डअप गर्न सक्दो रहेछ। त्यो कुराले गर्दा पनि यो कार्यक्रम हुनु आवश्यक छ भनेर हामीले गरिरहेको छौँ। र यो सँगसँगै मलाई के भन्न मन लाग्यो भने कतिपय कुराहरू बच्चाहरूलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड भनेर सिकाउनको लागि पनि गरेको हुँदैनौँ कि। हामीले यो प्याप्सनले हामीले विजेतालाई चाहिँ एकदमै हामीले हौसला दिने र जसले सहभागी हुने, जसले विजेता हासिल गर्न सक्नुहुन्न उसलाई चाहिँ डिस्करेज गर्ने हिसाबले हामीले गरेकै होइनौँ। हाम्रा नानीहरूमा जे जे उसँग प्रतिभा छ, जे जे क्षमता छ, त्यो क्षमतालाई इन्हेन्स गराउने हिसाबले यो गरेका हौँ। त्यसैले हाम्रो नानीहरूलाई यहाँ लिएर विजेता बनाउने र कसैलाई फेल गराउने, असफल बनाउने भन्ने हाम्रो उद्देश्य नै होइन। त्यसैले सबै सहभागीहरूलाई हामीले विभिन्न विधामा चाहिँ अवार्ड हामी गरेर र विभिन्न किसिमको चाहिँ एउटा गिफ्ट ह्याम्परहरूले उनीहरूलाई हामीले सम्मान गरेर नै पठाउँछौँ। त्यसमा पनि एउटा प्रतियोगिता हो, त्यो प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय अवश्य हुन्छ। त्यसैले शीर्ष उपाधिलाई हामीले 30,000 र विजेतालाई 20,000, उपविजेतालाई 10,000 र ट्यालेन्टको पनि एकदमै धेरै मेहनत गर्ने, मेहनतै गर्नुपर्ने त्यो एउटा कार्यक्रम भएको हुनाले, प्रतियोगिता भएको हुनाले त्यो उपाधिलाई पनि हामीले 10,000 र पढिरहेको विद्यालयमा हामीले चाहिँ 100% स्कलरसिप पनि दिइरहेको छौँ र त्यही कायम पनि भएर यसपालि पनि जाँदैछ। र अर्को कुरा त जसले मैले अहिलेसम्म हेर्दा झन्डै 500-600 जना चाहिँ यस मिस लिटल आइडलमा चाहिँ सहभागी भएर प्याप्सनका विद्यार्थीहरू अब छात्राहरू गएको हामीसँग एउटा तथ्याङ्क छ। र तथ्याङ्कले मेरै विद्यालयमा पनि हेर्दाखेरि र अन्य साथीभाइको विद्यालयको रेस्पोन्स हेर्दा पनि जसले मिस लिटल आइडलमा सहभागी भएर गएका छन्, आज उनीहरू धेरै माथिल्लो क्लासेसहरूमा जाँदाखेरि पनि अथवा बाहिर कोही त विदेशमा छन्, कोही स्वदेशमा छन्, यो मिस लिटल आइडलले चाहिँ आफ्नो क्षेत्रमा लाग्नको लागि कन्फिडेन्ट बढाएको हो र बोल्ने कलाको पनि हाम्रो राम्रो एउटा जन विकास गराएको भन्ने कुरा चाहिँ रेस्पोन्स पाइरहेको हुनाले खुसी पनि लागेर आउँछ। आफूले गरेको कर्मको फल अब राम्रो आउँदा डेफिनेटली खुसी नहुने भन्ने कुरा पनि हुँदैन। र समग्रमा भन्नुपर्दाखेरि यस कार्यक्रममा यहाँहरू आइदिएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी पत्रकारज्यूहरू, हाम्रो यो कार्यक्रम हामीलाई हाम्रो सफल पार्नको लागि म यही ठाउँबाट अनुरोध गर्न चाहन्छु। प्रत्येक प्याप्सन सदस्य विद्यालयका प्रिन्सिपलज्यूहरू, डाइरेक्टरज्यूहरू, अभिभावकज्यूहरू, शिक्षकहरू सबैजनाले यो कार्यक्रममा सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। र first come first, first come first भनेर हाम्रो प्यासीजीले बताइसक्नु भएको छ। यहाँनिर कस्तो हुँदो रहेछ त भन्दाखेरि एउटै विद्यालयबाट एकैचोटि 10 जना आइदिन्छन्, 70 जना भनेछौँ, 10वटा विद्यालयले मात्रै गर्नु त यो त अब त्यति सबैलाई समेट्न सकिएन। त्यसैले गर्दाखेरि हामीले चाहिँ एकजना मात्रै एउटा विद्यालयबाट भन्नु पनि नमिल्ने, 10 जना झ्याप्पै आइसकेपछि हामीले लिनुपर्ने बाध्यताहरू भएको हुनाले फर्स्ट कम फर्स्ट आउनेलाई चाहिँ हामीले प्राथमिकता दिँदैछौँ र सबैजना स्कुलका भनौँ प्रिन्सिपलज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई सिफारिस गरेर पठाइदिनु हुनको लागि पनि अनुरोध गर्दै हाम्रो यो कार्यक्रमलाई जुन एउटा प्रसार गर्नको लागि मिडियाकर्मी साथीहरू आउनुभएको छ, उहाँहरूप्रति विशेष सहयोगको साथै यो एउटा सद्भावको लागि विशेष आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। केही जिज्ञासाहरू भए हामी छलफल गर्छौँ, अध्यक्षज्यू भइहाल्नु भएको छ, पछि हामी छलफलमै रहनेछौँ। हस्, धन्यवाद।
प्याप्सनका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, स्टेजमा आसीन सम्पूर्ण मान्यजनहरू लगायत यो पत्रकार सम्मेलनमा उपस्थित सञ्चारकर्मी साथीहरू, यो लिटल आइडलको बारेमा लगभग लगभग सञ्चार क्षेत्रमा पनि, शैक्षिक क्षेत्रमा पनि, अहिले पछिल्लो समय सामाजिक क्षेत्रमा पनि एउटा नेपालको वान अफ the best यो जुन यो उमेर समूहको बच्चाहरूको लागि एउटा उत्कृष्ट कार्यक्रमको रूपमा स्थापित छ। यो विषयमा धेर कुरा गरिराख्नै परेन। यो पत्रकार सम्मेलन पनि पछिल्लो समय अब भनौँ न पत्रकार सम्मेलन गर्ने चलन पनि बिस्तारै बिस्तारै कम्ती हुँदै हुँदै अहिलेको प्रविधि, अहिलेको विभिन्न भनौँ न यो समाचार आदान प्रदानका विभिन्न माध्यमहरूको कारणले गर्दाखेरि पत्रकार सम्मेलन गर्ने क्रम पनि बिस्तारै अब हराउँदै गएको छ। तैपनि यो लिटल आइडल स्थापना भएदेखि नै प्याप्सन र एक्सन इन्टरटेनमेन्टले चाहिँ औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी दिने एउटा प्रचलन भएको हुनाले हामीले आज यो जानकारी दिनको लागि पत्रकार सम्मेलन आयोजना गरेका हौँ। र यस कार्यक्रममा उपस्थित हुनुभएका प्याप्सनका सम्पूर्ण पदाधिकारीज्यू लगायत सञ्चारकर्मी साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो लिटल आइडलको 13औँ संस्करण हो। 2009देखि निरन्तर आयोजना हुँदै आएको यो कार्यक्रम मलाई लाग्छ 2015-16देखि प्याप्सन काठमाडौँसँगको सहकार्यमा संयुक्त आयोजनामा आयोजना हुँदै आइरहेको छ। र यो मैले अघि पनि भनिहालेँ, पछिल्लो समय यो बाल खास गरी यो उमेरका भनौँ न 8 वर्षदेखि 13 वर्ष उमेर समूहका कक्षा 4देखि कक्षा 8सम्म अध्ययन गर्ने छात्राहरूको लागि यो प्रतियोगिता हो। र धेरै यस्ता प्रतियोगिताहरू हुने गर्छन्, त्यसमध्ये पनि यो काठमाडौँमा मात्रै होइन, नेपालमै एउटा उत्कृष्ट इभेन्टको रूपमा यो चाहिँ स्थापित भइसकेको छ। र यो प्रतियोगितामा जति पनि नानीहरू छात्राहरू सहभागी हुनुहुन्छ, उहाँहरूमा आएको परिवर्तन, उहाँहरूले चाहिँ भनौँ न आफ्नो चाहिँ भनौँ न क्षमतामा ल्याएको एउटा निखारपन र त्यो आत्मविश्वास, त्यो स्कुलमा चाहिँ भनौँ न त्यो प्रतियोगितामा आउनुभन्दा अगाडि र पछाडिको नानीहरूमा आएको परिवर्तनले एउटा यस्तो चाहिँ भनौँ न एउटा चाहिँ भनौँ न प्लेटफर्म यो साबित भएको छ। हरेक मान्छे जस्तै आज हामीले पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा यो कार्यक्रम उद्घोषण गऱ्यौँ, सम्भवतः अब धेरै दिनै लाग्दैन, केही दिनमा यो चाहिँ भनौँ न जतिजना हामीले यो प्रतियोगितामा ल्याउने हाम्रो सामर्थ्य छ त्यो चाहिँ भनौँ न पुरा भइहाल्छ। र यसमा चाहिँ पहिला हामीले अडिसन पनि लिने गरेका थियौँ, तर अडिसन लिँदाखेरि चाहिँ कतिपय भनौँ न सबै भनौँ न यो उमेर समूहको मान्छे को ठिक को बेठिक भन्ने कुनै मापदण्डै छैन। त्यो भएको हुनाले जति क्षमता छ त्यति क्षमता भएको चाहिँ भनौँ न छात्राहरूलाई हामीले चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस, जो पहिला आएर चाहिँ भनौँ न उहाँहरूले चाहिँ भनौँ न आफ्नो सिट रिजर्भ गर्नुहुन्छ उहाँलाई नै लिने, फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा बढीमा 70 जना, किनभने त्यो एउटा हल हुन्छ, त्यो हलमा चाहिँ भनौँ न 70 जनालाई प्रेजेन्ट गर्नु पर्यो, भनौँ न त्योभन्दा बढी चाहिँ हामीले राख्न सक्ने सामर्थ्य हुँदैन। त्यो भएको हुनाले बढीमा 70 जना छात्राहरूलाई पहिला आउने फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा लिने चाहिँ भनौँ न यो प्रचलन छ। र यसपटक पनि हामीले त्यही विधि अपनाएका छौँ। अब अडिसन लिँदाखेरि को सेलेक्ट भयो को सेलेक्ट भएन, के आधारमा छनौट गर्यो, यी भनौँ न विवादास्पद पनि हुने हुन्छ। र छनौट हुने त भइहाल्यो, नहुने चाहिँ के आधारमा भएन भन्दा त्यसको कुनै पनि आन्सर हुँदैन उहाँ चाहिँ भनौँ न। त्यो भएको हुनाले पनि हामीले फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा गरेका छौँ। र जो जो यहाँ सहभागी हुनुहुन्छ सबै स्कुलले रिकमेन्ड गर्नुपर्छ, स्कुलले सिफारिस गर्नुपर्छ, स्कुलले सिफारिस गरेर यहाँ आएको भन्नु चाहिँ भनौँ न बच्चाहरूलाई हामीले यहाँ लिने गरेका छौँ। र यो यसपटक गत सालहरूभन्दा जति इभेन्टहरू चाहिँ पछाडि पछाडि जाँदै गर्छ, 13औँ संस्करण 12औँ संस्करणसम्म आउँदाखेरि झन् पछाडि आउँदै गयो, इभेन्टको चाहिँ भनौँ न स्तर त्यति नै भनौँ न अभिवृद्धि हुँदै गइराखेको छ। यसमा चाहिँ भनौँ न यो प्याप्सनको चाहिँ भनौँ न एउटा लगाव, एउटा प्याप्सनले दिएको प्राथमिकता, अझ भनौँ यो कोर्समा नसमेटिएका कतिपय कुराहरूलाई चाहिँ जसरी यहाँ चाहिँ हामी ग्रुमिङ गराउने सिकाउने गर्छौँ, यसले पनि यो प्रोग्राम एउटा चाहिँ भनौँ न एउटा उत्कृष्ट कार्यक्रमको रूपमा चाहिँ स्थापना भएको छ। म सरसर्ती एउटा प्रेस रिलिज छ यहाँहरूको हातमा आउँछ, म 2-3 मिनट लाग्छ सर र म यो पढेर सुनाउँछु। यति मैले पढेर सुनाएपछि यहाँहरू सबैलाई यो भनौँ न इभेन्टको बारेमा भनौँ न प्रश्न हुनुहुन्छ, म यो पढ्ने अनुमति चाहन्छु। प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टले प्याप्सन लिटल आइडल 2024 को आयोजनाको खोजी सुरु गरेको छ। प्याप्सन काठमाडौँले सोमबार जमल स्थित सांस्कृतिक संस्थानमा पत्रकार सम्मेलन गरी यस सम्बन्धी जानकारी दिएको हो। शैक्षिक कोर्समा नसमेटिएका तर विद्यार्थीका लागि आवश्यक विषयबारे ज्ञान दिने उद्देश्यले आयोजना हुँदै आएको यो प्रतियोगिताको 13औँ संस्करण हो। प्रतियोगितामा हरेक सहभागीलाई उनीहरूमा निहित क्षमता र प्रतिभा पहिचान गरी सोही अनुसार उपाधि एवं ट्रफीसहित सम्मान गरिँदै आएको छ। मैले अघि पनि भने, जति पनि सहभागी हुँदैछ सबैलाई यहाँ आउने 70 जनाले मैले जितेँ भन्ने अनुभूति गरोस्, एउटा उत्साह बोकेर चाहिँ भनौँ न यहाँबाट जाओस् र उहाँहरूमा चाहिँ भनौँ न म अब केही न केही काम गर्न सक्छु, ममा भएको क्षमताहरू चाहिँ म चाहिँ भनौँ न प्रस्तुत गर्न सक्छु, आम मान्छेको अगाडि म चाहिँ त्यो चाहिँ भनौँ न दक्षता प्रदर्शन गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ भनौँ न उहाँहरूले बोकेर चाहिँ भनौँ न जाने एउटा चाहिँ खुबी निर्माण होस् भन्ने उद्देश्यले हामीले सबै जतिजना आउँछ सबैलाई भनौँ न उहाँहरूको क्षमता अनुसार हामीले चाहिँ त्यो पहिचान गरी सम्मान र ट्रफी प्रदान गर्ने गरेका छौँ।
कालो लगाएको काम। कालो छ कालो छ। कालो धेरै भइसक्यो। यो झोला लगाएर भड्केर लानु होला।
विद्यालयको सिफारिसमा प्रतियोगितामा सहभागी हुन आवेदन दिने मध्ये पहिले आउने फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा बढीमा 70 जना छात्रालाई अन्तिम प्रतिस्पर्धामा सहभागी गराइनेछ। प्रतियोगीहरूलाई कोरियोग्राफर रोजिन साक्यले 3 साता प्रशिक्षण दिनुहुनेछ भने अन्य विभिन्न विधाका विशेषज्ञहरूबाट समेत प्रशिक्षण दिइनेछ। अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका प्रतियोगीहरूलाई भदौ 1 गते प्रशिक्षण सुरु गरी भदौ 22 गते शनिबार अन्तिम प्रतिस्पर्धा गराइनेछ। प्रतियोगिताको शीर्ष उपाधि विजेता, फर्स्ट रनरअप र सेकेन्ड रनरअपलाई सम्बन्धित विद्यालयमा प्याप्सन काठमाडौँको तर्फबाट एक एक वर्षको छात्रवृत्ति एवं क्रमशः 30,000, 20,000 र 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ भने मिस ट्यालेन्ट उपाधि विजेतालाई पनि 1 वर्षको छात्रवृत्ति प्रदान गरिनेछ। मुख्य जानकारी यही नै हो। यस पछाडि प्याप्सनका पदाधिकारीज्यू, संयोजक, अध्यक्षज्यूले पनि केही कुराहरू राख्नुहुनेछ र यहाँ उपस्थित प्याप्सनका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, संयोजकज्यू लगायत सबैलाई लगायत पत्रकार साथीहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छोरीलाई, दुईवटा छोरीहरूलाई पनि हामीले पार्टिसिपेट गरायौँ र मेरो आफ्नो अनुभवमा पनि उसको अहिले त्यो स्कुलमा उसको प्रेजेन्स, उसको एक्टिभिटिज हेर्दाखेरि मैले अशोक राईको नामलाई अथवा अशोक राईलाई धन्यवाद दिइनँ भने ठुलो पाप लाग्छ र मैले उहाँलाई धेरै आभार प्रकट गर्न चाहन्छु। यो पत्रकार सम्मेलन भएर मात्रै, नत्र म सबैलाई ताली बजाइदिनुहोस् पनि भन्थेँ म त है, मेरो त कामै त्यस्तो छ फेरि। र मलाई लाग्छ अघि नै पनि उहाँले भन्नुभयो, रिता म्यामले पनि भन्नुभयो, प्याप्सनको र नेपाल सरकारको करिकुलमभित्र नपरेको यो कोर्स पनि प्याप्सनले पढाउँदो रहेछ भनेर तपाईँहरूले अभिभावकका प्रत्येक घर घरमा पुर्याउनु हुनेछ। र अघि नै कति राम्रो कुरो आयो, हामीले प्रत्येक विद्यालयबाट छानिएका र उत्कृष्ट विद्यार्थीलाई यहाँ समावेश गरिरहँदाखेरि कसैलाई फर्स्ट सेकेन्ड बनाएर त्यसलाई तपाईँको चाहिँ बच्चाहरूमा हामीले चाहिँ विभेद गर्ने होइन, उनीहरूलाई पनि आफूसँग जे चिज छ त्यसलाई सिँगार्ने, त्यसलाई राम्रो बनाएर लिएर आउने, देखाउने जुन काम गर्छ यो एक्सन इन्टरटेनमेन्टले, यो मैले जति प्रशंसा गरेँ भने पनि कमै हुन्छ। त्यो केटाकेटीहरूले अथवा ती नानीहरूले त्यो कला देखाइसकेको हामीसँग इतिहास साक्षी छ। र मैले भन्दा अब धेरै कुरा चाहिँ यो हाम्रो कार्यकालको पनि यो तेस्रो श्रृङ्खला हो फेरि हाम्रो पनि प्याप्सन जिल्ला कार्य समितिको। त्यही भएर रिता म्यामले म फेरि पनि रहन्छु भनिसक्नुभयो, मैले हुन्न भने होइन, हाम्रो कार्यकालको त यो अन्तिम कार्यक्रम भएको हुँदाखेरि हाम्रो अध्यक्षज्यूको पनि साह्रै ठुलो लगाव छ र यसमा आफ्नो भनाइहरूसहित र एउटा मिठो कविता पनि कम्तीमा यहाँ जुरुक्क उठाउने गरी त्यही भावमा उहाँ बहुमुखी प्रतिभाको धनी भनेर भन्ने गर्छौँ। प्याप्सनले त्यस्तो अध्यक्ष सायदै कमै पाउला, त्यो लाइनमा पनि त्यस्तो भएको देखाएको छैन मैले, यसो म हेर्छु कोही पनि पाउँदिनँ। त्यस्तो कवि साहित्यकारलाई चाहिँ आफ्नो भनाइसहित सबैलाई धन्यवाद दिएर यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै, मैले नजानी नजानी कार्यक्रम चलाएँ, तलमाथि गरेको भए यो सचिव सिक्दो रहेछ, भर्खर नयाँ पो रहेछ भन्नुहोला। त्यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय प्याप्सन, जय एक्सन इन्टरटेनमेन्ट।
जुरुक्क उठाउनु भन्नु, तर मसँग जुरुक्क उठाउने खालको कविता छैन आज, त्यही पनि एउटा कविता वाचन गरेर अनि म सुरु गर्छु। मेरो कविताको शीर्षक जात। काला बादलहरू हेर्न पटक्कै मन लाग्दैन, काला बादलहरू हेर्न पटक्कै मन लाग्दैन, तर त्यो बिना म जीवन अङ्कुरण गर्न सक्दिनँ, आँत भिजाउन सक्दिनँ। काला रातहरू आलिङ्गन गर्न पटक्क मन पर्दैन, तर त्यो बिना जुन अनि ताराहरू स्पर्श गर्न सक्दिनँ, सपनाहरूको अनुभूति पनि गर्न सक्दिनँ। सेता बादलहरू पानी बर्साउँदैनन्, सेता बादलहरू पानी बर्साउँदैनन्, जीवन अङ्कुरण गर्न सक्दैनन्, तर त्यो बिना म नानीहरूलाई आकाश चिनाउन सक्दिनँ, आकाशको अस्तित्व अनुभूत गराउन सक्दिनँ। राता डढेका बादलहरू न सेता बादल झैँ बुट्टा भरिरहन्छन्, न काला बादल झैँ गर्जिरहन्छन्, तर त्यो बिना म बाँसघारीमा चराहरू फर्काउन सक्दिनँ, गोठालाहरूलाई गोठतिर फर्काउन सक्दिनँ, बाजे बोजूहरूलाई डुब्न लागेको घामले छाडेका सुनौला बादलको बुट्टाहरूमा जीवनको सुन्दरता सुझाउन सक्दिनँ। काला रातहरू बिनाको दिन, काला बादलहरू बिनाको जीवन, सेता बादलहरू बिनाको आकाश, बादल सुनौला बादल बिनाको साँझ भएको समय म शून्य अनि फेरि शून्य हुनेछु। मेरो आकाशमा नानीहरूको कौतूहलता हुने छैन। मेरो समाज नवदुलही झैँ जस्तो होइन। मेरो समाज सेतो कपडाले बेरिएको फगत एकरङ्गे मुर्दा हुनेछ। घर निरस अनि आँगनमा शून्यता हुनेछ। त्यसैले म चाहन्छु काला बादलहरू म माथि मडारियोस्, रातो आकाशहरू म माथि रङ्ग छर्दै हिँडोस् र सेता बादलहरू प्वाख फिजाउँदै नाना थरीका बुट्टाहरू भर्दै आकाशमा फैलिउन्। प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टद्वारा आयोजित यो 13औं संस्करणको प्याप्सन मिस लिटल आइडलको यो जुन प्रेस मिट भइरहेको छ अहिले, यो प्रेस मिटमा धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। हाम्रो काठमाडौँ प्याप्सनसँग सहकार्य गर्दै 13औं संस्करणसम्म लगातार संयुक्त रूपमा आयोजना गर्दै मिस मङ्गोल ब्युटी प्याजेन्टलाई पनि धेरै संस्करणहरूमा सफल गरेर राष्ट्रिय व्यक्तित्वहरू जन्माउन सफल हुनुभएका यो एक्सन इन्टरटेनमेन्टका अध्यक्ष र सांस्कृतिक संस्थानका निवर्तमान जेनरल म्यानेजर, महाप्रबन्धक र वरिष्ठ पत्रकार हाम्रा मित्र अशोक कुमार राई प्यासीज्यू। अशोक भन्नाले अशोक वाटिका, अशोक भनेको एउटा स्तम्भ, जुन स्तम्भ गाडेपछि त्यो हतपत ढल्दैन र त्यो स्तम्भ अहिले पनि तपाईँको एकदम बरकरार भएर अगाडि बढिरहेको छ, हाम्रो अशोक प्यासी राईज्यू। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमका विशेष व्यक्तित्व काठमाडौँ प्याप्सनका वरिष्ठ उपाध्यक्ष नवराज भट्ट सर, यस कार्यक्रमका संयोजक जसले अनगिन्ती सिरिजहरू यो जो हामी आज प्रेस मिट गरिरहेका छौँ, प्याप्सन मिस लिटल आइडलको 13औं संस्करणसम्म अनवरत रूपमा त्यसको नेतृत्व लिँदै त्यसको संयोजकको रूपमा उहाँले धेरै बालबालिकाहरूलाई, बालिकाहरूलाई नेतृत्व विकासको लागि र आफ्नो पहिचानलाई स्थापित गर्नको लागि उहाँले आफ्नो पसिना बगाउनु भएको छ, आफ्नो बौद्धिकतालाई प्रस्तुत गर्नुभएको छ। एउटा महिला नेत्री, काठमाडौँ प्याप्सनका उपाध्यक्ष रिता राई म्याडम, रिता राई दाहालज्यू, त्यस्तै गरेर उपाध्यक्ष शालीनताका धनी सूर्यबहादुर भण्डारी सर, आजका हाम्रो, हामी त सबै हाम्रो कार्य समितिका साथीहरू छौँ। हाम्रो आजका विशेष अतिथि चाहिँ स्काई ग्रुपका अध्यक्ष राजन श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो कार्य समितिका, प्याप्सन काठमाडौँका कार्य समितिका कोषाध्यक्ष आरबी अधिकारीज्यू, सहसचिव अनिल पराजुली, जो एसी सम्मान भर्खर हामी गर्दैछौँ 28 गते, त्यसका सहसंयोजक पनि हुनुहुन्छ। त्यस्तै गरेर आजका यो प्रेस मिट, प्याप्सन मिस लिटल आइडलको प्रेस मिटमा उपस्थित हुनुभएको छ। यो जुन हामी मिस लिटल आइडल आयोजना गर्दैछौँ त्यसका सहसंयोजक सहसचिव ओमप्रसाद ढकालज्यू, त्यस्तै गरेर अर्का सहसचिव जो तीज नाच तीज नृत्य प्रतियोगिता हामी यही सांस्कृतिक संस्थानको हलमा श्रावण 15 गते आयोजना गर्दैछौँ, त्यसका पनि सहसंयोजक कृष्ण भण्डारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मी, पत्रकार मित्रहरू, अतिथिज्यूहरू सबैमा म प्याप्सन काठमाडौँको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। धेरै कुराहरू सचिवज्यूले यहाँहरूलाई राखिसक्नु भएको छ। साथसाथै एक्सन इन्टरटेनमेन्टका अध्यक्ष, जसको व्यवस्थापकीय र टेक्निकल दुईटै प्राविधिक रूपमा उहाँले नै यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ, अशोक प्यासी राईज्यूले सबै कुराहरू यहाँलाई बताइसक्नुपर्छ। संयोजक रिता राई म्यामले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। म पत्रकारज्यूहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएर हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्ने, यस कार्यक्रमलाई चाहिँ जनमानसमा पुर्याउने, सुसूचित गराउने र सूचना दिनको लागि उपस्थित भएकोमा सम्पूर्ण पत्रकार महोदय हजुरलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा प्याप्सन काठमाडौँले थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। भर्खरै हामीले असाढ 29 गते आदिकवि भानुभक्तको 211औं जन्मजयन्तीको उपलक्ष्यमा प्रज्ञा प्रतिष्ठानमा कविता महोत्सव सम्पन्न गऱ्यौँ। बालबच्चाहरूले साहित्यमा पनि कलम चलाउनुपर्छ भनेर हामीले त्यहाँ बालबच्चालाई दिनभरि ट्रेनिङ गराएर कविता लेख्न लगायौँ र उहाँहरूलाई पुरस्कृत गऱ्यौँ। 50 जना बालकविहरूले कविता लेख्नुभएको थियो र उहाँलाई नगद पुरस्कार र ट्रफी समेत हामीले उहाँलाई पुरस्कृत गरेका थियौँ। त्यस पछाडि काठमाडौँ प्याप्सनले गर्ने हरेक कार्यक्रमहरूमा दुईटा यस्तो कार्यक्रमहरू छ, त्यसमा यो एउटा प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टको संयुक्त आयोजनामा आयोजना हुने प्याप्सन मिस लिटल आइडल र तीज नृत्य प्रतियोगिता यो विशेषतः महिलाहरूको लागि हामीले सञ्चालन गरेको, आयोजना गरेको कार्यक्रम हो। महिला सशक्तिकरण, वुमेन इम्पावरमेन्टको लागि काठमाडौँ प्याप्सनले गरेको यो दुईवटा कार्यक्रमले विशेष महत्त्व राख्दछ र यो कार्यक्रमको पेरिफेरीमा आज हामी पत्रकार सम्मेलन गरिरहेका छौँ। र यो कुराहरू यहाँहरू समक्ष राखिरहँदा अहिलेको समय भनेको भूमण्डलीकरणको ग्लोबल भिलेज भन्छौँ हामी, त्यसको समय हो र त्यसमा बालबच्चाहरू अलिकति आध्यात्मिक भएर हेर्दाखेरि हरेक मान्छेले जन्मँदै एउटा केही न केही कला बोकेर आएको हुन्छ। बालबच्चाहरूमा पनि केही न केही एउटा लुकेर रहेको प्रतिभा हुन्छ। अहिलेको जमाना भनेको मल्टिपल ट्यालेन्ट एक्सप्लोर गर्ने, खोजी गर्ने, बालबच्चाहरू भित्र पसेर हामीले खोजी गर्ने समय हो। त्यो मल्टिपल ट्यालेन्ट खोजी गर्ने क्रममा प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टले 13वटा श्रृङ्खलाहरू पार गरिसकेको छ, 12औँ गरिसकेको छ र 13औँमा हामी अहिले अगाडि बढिरहेका छौँ। बालबच्चाभित्र रहेको प्रतिभाहरू, धेरै प्रतिभाहरू छन्, ती विभिन्न खालका आयामिक प्रतिभाहरू हुन सक्छन्। अहिले यही नभनौँ, कोही गायनमा, कोही चित्रकलामा, कोही चाहिँ वक्तृत्व कलामा, कोही क्यारिकेचरमा, हास्य कलामा, हरेक विधामा बालबालिकाहरूको कुनै न कुनै क्षमता, कुनै न कुनै सिप हुन्छ। त्यो सिप, त्यो कला, त्यो प्रतिभा उनीहरूभित्र रहेको कलालाई, प्रतिभालाई हामीले केही गरेको होइन, उजागर गर्नको लागि एउटा प्लेटफर्म दिएको हो, एउटा वातावरण दिएको हो। र त्यसमा चाहिँ बालबालिकाहरूले हाम्रो खास गरी चाहिँ यो कार्यक्रममा चाहिँ बालिकाहरू विद्यार्थीमा हामीले गर्ल्सहरूलाई मात्रै यसमा सहभागी गराएका छौँ। माथि नै उल्लेख गरेको छ, the best match for girls child भनेका छौँ, भनिएको छ। र त्यो उनीहरूको प्रतिभालाई सेपिङ गर्ने, सार्पिङ गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ र यो प्याप्सन मिस लिटल आइडलले गरिरहेको छ। र अहिले पनि अघि हाम्रो संयोजकजीले कुरा राख्नुभएको थियो, प्याप्सन मिस लिटल आइडलमा भाग लिएका विद्यार्थीहरूले स्कुलमा नेतृत्व गरिरहेका छन्, स्कुलका सांस्कृतिक कार्यक्रमहरू चलाइरहेका छन्, आफैले स्कुलका अतिरिक्त क्रियाकलापहरू आफैले सञ्चालन गरेका छन्। उनीहरूले स्कुलमा आफूले सिकेका कुराहरू आफ्ना विद्यार्थी साथीहरूलाई, कलिग्सहरूलाई सेयरिङ गरिरहेका छन्। एउटा नेतृत्वको विकास भएको छ। सानै उमेरदेखि नै बालबच्चामा नेतृत्व विकास भइरहेको छ। यसले नेतृत्व विकास गर्ने एउटा प्लेटफर्म पनि दिएको छ। र यसबाट हाम्रो विद्यार्थीहरूले सिप, आफूले सिकेका सिपहरूलाई अझै त्यसलाई चाहिँ धारिलो बनाउने, सार्पिङ गर्ने, सेपिङ गर्ने कामहरू गरिराख्नु भएको छ भने त्यसबाट उनीहरूले आफ्नो जीवनमा आफ्नो एउटा आइडेन्टिटी, आफ्नो पहिचान बनाउने, समाजमा, विद्यालयमा, समाजमा, देशमा र अन्तर्राष्ट्रिय जगतमा समेत उनीहरूले आफ्नो पहिचान बनाइरहेका छन् र यसले पहिचान बनाउनको लागि सहयोग गरेको छ। र साथसाथै जीविकोपार्जनको लागि पनि यही विषयलाई लिएर उनीहरूको यही प्रतिभा मार्फत बालबालिकाहरूले आफूलाई अगाडि बढाउने र त्यसलाई आफूले चाहिँ त्यसलाई प्रोफेसनको रूपमा पनि अगाडि बढाउन सकिन्छ। त्यसलाई चाहिँ आफ्नो इन्ट्रेस्ट मात्रै नभएर त्यसलाई चाहिँ तपाईँको एउटा पहिचान एउटा स्थापित गर्ने कुरामा पनि विद्यार्थी बहिनीहरू अथवा नानीहरूले चाहिँ यसलाई भरपुर उपयोग गर्नेछन् र यसले एउटा चाहिँ त्यो कुरामा यसले बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। र यस्ता खालका कार्यक्रमहरूले बालबालिकाभित्र रहेका प्रतिभा, कोर्सले नसमेटिएका, कोर्समा नसमेटिएका, करिकुलमले नभ्याएका कुराहरूलाई काठमाडौँ प्याप्सनले एक्सन इन्टरटेनमेन्टको सहयोग लिएर हामी संयुक्त रूपमा आयोजना गरेर यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र त्यही सिलसिलामा आज हामी उपस्थित भएका छौँ। र यहाँहरूले यो प्रेस मिटमा आजको पत्रकार भेटघाटमा यहाँले यो कुराहरू हामीले यहाँहरूलाई चाहिँ जानकारी गराएका छौँ। र वास्तवमा अब हामी भदौ 22 गते यो कार्यक्रम लिएर उपस्थित भएका छौँ र विद्यालयबाट फर्स्ट कम फर्स्ट 60 देखि 70 जना विद्यार्थीहरूलाई, इन्ट्रेस्टेड विद्यार्थीहरूलाई सहभागी गराएर उहाँलाई करिब 3 हप्ताको ट्रेनिङ दिएर र उहाँलाई हामी यो फिल्डमा उतार्नेछौँ। र गत वर्ष पनि अत्यन्तै भव्य रूपमा कार्यक्रम सम्पन्न भएको थियो र त्यसमा हामीले प्याप्सन काठमाडौँबाट फर्स्ट हुने विद्यालय 30,000, सेकेन्डलाई 20,000, थर्डलाई 10,000 र साथसाथै तपाईँको यो ट्यालेन्ट राउन्डमा फर्स्ट हुने विद्यार्थीलाई हामीले 10,000 क्याससहित उहाँलाई चाहिँ अरू विभिन्न खालको ट्रफीहरू, विभिन्न खालका चाहिँ तपाईँको पुरस्कारहरू, गिफ्ट ह्याम्परहरू प्रदान गर्नेछौँ। अघि संयोजकजीले साथसाथै हाम्रो चाहिँ एक्सन इन्टरटेनमेन्टका अध्यक्षज्यूले कुरा राखिसक्नु भएको छ। यति भन्दै म यो कार्यक्रमलाई व्यवस्थित तरिकाले आयोजना गर्नको लागि जुन विशेष पहल गर्नुहुने एक्सन इन्टरटेनमेन्टका अध्यक्ष हाम्रो अशोक प्यासी राईज्यू, यस कार्यक्रममा बिहानदेखि अहोरात्र खटेर सफल बनाउनको लागि सधैँ लागि पर्नुहुने हाम्रो महिला नेत्री, यस कार्यक्रमका संयोजक रिता राईज्यू र साथसाथै सहसंयोजक सहसचिव ओमप्रसाद ढकाल र सम्पूर्ण कार्य समितिका साथीहरूलाई म विशेष आभार व्यक्त गर्छु। त्योभन्दा विशेष चाहिँ आज उपस्थित हुनुभएको जुन हाम्रो पत्रकार ज्यूहरू हुनुहुन्छ, पत्रकार महोदयज्यूहरूले जुन आजको कार्यक्रमलाई सबै सामु प्रेषित गर्ने र जानकारी दिने, सुसूचित गर्ने जुन काम गर्नुभएको छ, यसको लागि म विशेष विशेष आभार गर्दै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुहुने विशेष अतिथिज्यूहरू सबैलाई विशेष धन्यवाद दिँदै म यो आजको जुन प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टद्वारा आयोजित जुन प्याप्सन मिस लिटल आइडलको प्रेस मिट कार्यक्रम यहीँ सम्पन्न भएको यहाँलाई जानकारी गराउँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु, जानकारी गराउँछु। हवस् त, धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।